रातो पीपलको छायाँ। नेपालको पहाडी गाउँहरूमा एउटा पुरानो विश्वास छ। पुराना रुखहरूमा केवल हावा मात्र होइन, इतिहास पनि बस्छ। पूर्वतिरको एउटा शान्त पहाडी गाउँ थियो धौलपुर। हरियो डाँडाहरू, खोलाको मिठो आवाज र बिहानै बज्ने मन्दिरको घन्टीले गाउँलाई सधैँ पवित्र बनाइराख्थ्यो। गाउँको बीचमा एउटा विशाल रातो पीपलको रुख छ। त्यो रुख सयौँ वर्ष पुरानो भनिन्थ्यो। बुढापाकाहरू भन्थे, यो रुखमा गाउँको रक्षा गर्ने आत्मा बस्छ। त्यसैले कसैले पनि त्यो रुखलाई काट्ने वा हानि गर्ने साहस गर्दैनथ्यो। प्रत्येक पूर्णिमाको रात गाउँलेहरू त्यहाँ बाती बाल्थे र भगवानलाई सम्झन्थे। त्यही गाउँमा आर्यन नामको एउटा गरिब तर मेहनती केटा बस्थ्यो। उसका बुबा सानैमा बितेका थिए र आमाले दुःख गरेर उसलाई हुर्काइन्। आर्यन सधैँ सत्य बोल्ने, अरूलाई सहयोग गर्ने स्वभावको थियो। गाउँलेहरू उसलाई माया गर्थे, तर उनीहरू गरिब भएकाले जीवन सजिलो थिएन। एक वर्ष गाउँमा ठूलो खडेरी पर्यो। खेतहरू सुक्न थाले, खोलाहरू सानो भए र मानिसहरू चिन्तित भए। गाउँका केही धनी मानिसहरू भने सोच्न थाले, यदि यो पुरानो पिपल काटेर काठ बेच्यौँ भने पैसा आउँछ अनि हामी नयाँ बाटो बनाउनेछौँ। बुढा दुर्गाप्रसाद बाजेले चेतावनी दिए, यो रुख केवल रुख होइन, यो हाम्रो विश्वास हो। यदि यसलाई काट्यो भने गाउँको भाग्य बिग्रिन सक्छ। तर केही मानिसहरूले बाजेको कुरा सुनेनन्। त्यस रात आर्यनले सपना देख्यो। सपनामा एक वृद्ध स्त्री सेतो कपडा लगाएर पिपलको छायाबाट बाहिर आइन्। उनको आवाज मधुर थियो, छोरा, यदि मानिसहरूले लोभ गरेर यो रुख काटे भने गाउँ ठुलो सङ्कटमा पर्नेछ। तिमीले गाउँलेलाई सम्झाउनुपर्छ, गाउँलाई बचाउनुपर्छ। आर्यन बिहान उठेर गाउँलेहरूलाई यो कुरा सुनायो। धेरैले हाँसे, एउटा केटाको सपना कसरी सत्य हुन्छ? तर आर्यन हार मान्नेवाला थिएन। उसले सबैलाई सम्झायो, हामीले प्रकृति र विश्वासलाई बचायो भने मात्र गाउँ बच्नेछ। त्यही दिन साँझ जब केही मानिसहरूले बन्चरो लिएर रुख काट्न खोजे, अचानक आकाश कालो भयो, ठुलो हावा चल्न थाल्यो। पिपलका पातहरू अचम्मले रातो झिल्को दिन थाले। सबै डराए। त्यसपछि अचानक पानी पर्यो, महिनौदेखि परेको थिएन। खेतहरू भिजे, खोलाहरू भरिए र गाउँलेहरूले बुझ्न थाले, सायद बाजे र आर्यन सही थिए। गाउँलेहरूले तुरुन्त बन्चरो फ्याँके र पिपलको रुख अगाडि दीप बालेर माफी मागे। त्यस दिनदेखि धौलपुरमा एउटा नियम बन्यो, प्रकृति र विश्वासको रक्षा गर्ने मानिसलाई नै साँचो धन प्राप्त हुन्छ। आर्यन ठुलो भएर गाउँको सबैभन्दा सम्मानित व्यक्ति बन्यो र त्यो रातो पिपलको रुख आज पनि उभिएको छ, गाउँको इतिहास र विश्वासको प्रतीक बनेर। लोभले मानिसलाई अन्धो बनाउँछ, तर प्रकृतिको सम्मान गर्ने मानिसलाई नै भविष्यले आशीर्वाद दिन्छ।